हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा टिकटकको युजर नेम र नेम चाहिँ चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले चाहिँ फर्स्ट टाइम आइडी क्रिएट गर्दाखेरि चाहिँ अर्कै नेम राख्नुभयो र पछि गएर त्यो आइडीको नेम चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्न चाहनुहुन्छ, तर तपाईहरुलाई आउँदैन भने यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुले पनि सजिलैसँग आफ्नो टिकटकको युजर नेम र नेम चाहिँ चेन्ज गर्न सक्नुहुनेछ है त। र कसरी चेन्ज गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गर्नुहोला भन्दै लागौँ साथीहरु आजको विषयवस्तुतर्फ।
ओके साथीहरु, तपाईहरुले चाहिँ आफ्नो टिकटकको नेम चेन्ज गर्नको लागि तपाईहरुले टिकटकलाई ओपन गर्ने र ओपन गरिसकेपछि यहाँनिर तलपट्टि यो प्रोफाइलको अप्सनमा चाहिँ ट्याप गर्ने है त। ट्याप गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ फर्स्टमै तपाईहरुले देख्न सक्नुहुन्छ नि एडिट प्रोफाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको फेरि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँबाट विभिन्न कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर फर्स्टमा चाहिँ तपाईहरुले यहाँनिर चाहिँ आफ्नो प्रोफाइल पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ भने त्यसपछि तलपट्टि यहाँनिर चाहिँ नेम भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ तपाईहरुले यो नेमको अप्सनमा यतापट्टि टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ तपाईहरुको नेम चाहिँ देख्न सक्नुहुन्छ भने यसलाई चाहिँ तपाईहरुले अब चेन्ज गर्न चाहनुहुन्छ भने यसरी तपाईहरु चाहिँ पहिले काटिदिनु होला। यसरी काटेर अब तपाईहरु चाहिँ अब के नेम राख्न चाहनुभएको छ त्यो नेम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर चाहिँ यसरी लेख्नु होला है त, यसरी लेख्नु होला। यसरी नेम लेखिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेभको अप्सनमा टच गर्नुभयो भने तपाईहरुको नेम चाहिँ यहाँनिर आएर चेन्ज हुन्छ। म चाहिँ तपाईहरुलाई जस्ट सिकाउन मात्र बनाएको, त्यसैले चेन्ज चाहिँ गरेन, म चाहिँ क्यान्सल गर्छु। तपाईहरु चाहिँ यसरी चेन्ज गर्नको लागि यो सेभको अप्सनमा चाहिँ टच गर्नुभयो भने तपाईहरुको चाहिँ चेन्ज हुन्छ है त। मैले चाहिँ क्यान्सल गरेँ है त। र अब यति गरिसकेपछि तलपट्टि तपाईहरुले चाहिँ युजर नेम देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो युजर नेम पनि चेन्ज गर्नको लागि यहाँनिर चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर चाहिँ यसरी काटेर तपाईहरु चाहिँ अब युजर नेम पनि तपाईहरुले चाहिँ नेम चाहिँ के राख्नुभएको छ त्यही अनुसारको युजर नेम पनि यसरी यहाँनिर राखिदिनु होला है त। यसरी राखेर तपाईहरुले यतापट्टि यहाँनिर चाहिँ तपाईहरुको यो टिक लाग्छ नि, यो टिक नलाग्नु चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्न सक्नु हुँदैन। तपाईहरु चाहिँ अब कस्तो खालको युजर नेम राख्दै हुनुहुन्छ त्यो राखिसकेपछि तपाईहरुको यहाँनिर टिक लागेन भने तपाईहरुले यसरी 1 2 3 4 5 6 अब तपाईहरु चाहिँ यसरी अङ्क राख्न सक्नुहुन्छ। त्यसपछि टिक लागिसकेपछि तपाईहरु माथिपट्टि यो सेभको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। म चाहिँ जस्ट सिकाएको भएर क्यान्सल गर्छु। र याद गर्नुहोला साथीहरू, तपाईहरु चाहिँ यो युजर नेम चाहिँ तपाईहरुले एकपटक चेन्ज गर्नुभयो भने 30 दिनसम्म चाहिँ तपाईहरु चाहिँ चेन्ज गर्न सक्नुहुँदैन, एक महिनासम्म तपाईहरु चाहिँ चेन्ज गर्न सक्नुहुँदैन त एकपटक चेन्ज गर्नुभयो भने। र अर्को भनेको नेम चाहिँ तपाईहरु चाहिँ 7 दिनभित्रमा चाहिँ चेन्ज गर्न पाउनु हुँदैन है त। तपाईहरु चाहिँ एकपटक चेन्ज गर्नुभयो भने तपाईहरुले यहाँनिर भनेको छ 7 दिनसम्म तपाईहरु चाहिँ चेन्ज गर्न पाउनुहुन्न। तपाईहरुले यसरी चाहिँ आफ्नो टिकटकको युजर नेम र तपाईहरुले चाहिँ नेम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है त। तपाईहरुले पनि अवश्य पनि बुझ्नुभयो होला टिकटकको युजर नेम र नेम चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ सिकाइसकेको छु। तपाईहरुले पनि अवश्य पनि सम्पूर्ण कुराहरू जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।